कुलमानले पार्टी कब्जा गर्न खोजे भन्ने रास्वपाको तर्क छ।
रवि लामिछाने सभापति पद छोड्ने गरी चाहिँ त्यहाँ सम्झौता हुन्छ भन्ने मलाई लाग्दैन। बरु बालेनलाई नै सम्भावित प्रधानमन्त्रीको उम्मेदवारको रूपमा हैन कार्यकारीको हिसाबमा प्रस्तुत गरेर रास्वपा जान्छ भन्ने त्यसका सङ्केत देखिया छन्। त्यसकारण के छ भन्दा नेतृत्व रवि लामिछानेकै र कार्यकारीको हिसाबमा बालेन कुलमानहरू पुराना दल यिनै हाबी भयो भने त जेनजी आन्दोलनले त अपराधीकरण गरेर हैन यसको अस्तित्व नै सिद्ध्याउनेतर्फ विशेष गरी अझ एमाले त्यता बढिरहेको छ। यो नयाँ दलहरू मिलेनन् भने फेरि पनि पुरानै दलहरूले बहुमत ल्याउने अथवा नल्याए पनि उनीहरू नै हालिमुहाली हुने अवस्था देखिन्छ भने।
रास्वपा लगायतका बालेन कुलमानहरूको ध्रुवीकरणको चर्चा छ नि, यो फोटाहरू पनि सार्वजनिक भइरहेछन्। विवेकशील साझा र रास्वपाको एकताको कुरा आइरहेछ, कुलमान र बालेनको फोटो यही बिचमा सार्वजनिक भएको छ। यो विषयलाई चाहिँ कसरी निहाल्न सकिन्छ? अब ध्रुवीकरणतिर चाहिँ देश गएको,
अब हेर्नुहोस्, हामीले चाहिँ बारम्बार अलि अगाडिदेखि यो अभियान पनि चलायौँ, धेरै साथीहरूलाई भन्यो पनि जेनजी समर्थित दलहरू र यो नयाँ दलहरू मिलेनन् भने फेरि पनि पुरानै दलहरूले बहुमत ल्याउने अथवा नल्याए पनि उनीहरू नै हालिमुहाली हुने अवस्था देखिन्छ भनेर त्यो गऱ्यौँ। र अहिले जसरी कुलमान बालेनहरू चाहिँ मैले चाहिँ पहिल्यैदेखि के भन्थेँ भने कुलमान बालेनहरूको पार्टी भन्थेँ, उनीहरूले नखोले पनि उनीहरूको अहिले सरकारमा गएको काम गरे तरिकाले उनीहरूको एकबद्धता हुन्छ भन्ने अनुमान थियो। र अहिले त्यो फोटो सार्वजनिक एउटा दुईजना सँगै छन् भन्ने पनि एउटा त्यो जनमासमा देखाउन खोजेको छ। र पछिल्लो समय हेर्नुहोस् कुलमानका कामले पनि अलिकति बालेन शाहकै प्रवृत्ति रोज्ने जस्तो तरिका देखिरहेको छ। र अब रास्वपामा जसरी सुमना सन्तोष परियारहरू निक्ले, त्यसले गर्दा उसलाई पनि अब त्यहाँ सम्भावित राम्रा व्यक्तिहरू अथवा पार्टीहरू कुनै साना साना दलहरू जुन जेनजी पुस्ताका ल्याउनु पर्ने बाध्यता थियो, त्यो कारण विवेकशील साझा आयो। भोलि अब कुलमान बालेन रविहरू पनि मिल्न सक्छन्, त्यो मिले भने एउटा देशको लागि पनि राम्रो हुन्छ र नयाँ दलहरूले चाहिँ पुरानालाई धक्का दिन्छन् होइन भन्ने अवस्था देखिराखेका छ। त्यतातर्फै जाने एउटा सङ्केत पनि पाएको छ। र अब कुलमान र बालेन एक कताबद्ध छन्, एक भएर आउनुले भोलि कुलमानको पार्टीलाई पनि जनस्तरमा केही विश्वास गर्ने, सहयोग पुग्ने अवस्था सिर्जना हुन्छ भन्ने चाहिँ त्यो देखिराखेको छ। अब पछि चाहिँ यो दलहरू नयाँ दलहरू मिलेर चुनावमा गयो भने त्यसले पुराना दलहरूलाई धक्का दिन्छ र त्यसरी गएन भने त हेर्नुहोस् जनता कुन दललाई भोट हाल्ने भन्नेमै अन्यल पर्छ, किनभने जेनजीका त धेरै दल भइसके होइन। अनि फेरि के छ भन्दा उनीहरूको परिपक्वताको हिसाबमा पनि अब बालेन र बेस के अरे ऊ कुलमान होइन, अनि जनतामा तल्लो तहसम्म रास्वपाको जसरी सङ्गठन पुगेको छ त्यो जेनजी समर्थित अहिले खोलेका दल कसैको पनि छैन। त्यसकारण रास्वपालाई चाहिँ एकताबद्ध रूपमा जान रवि लामिछानेलाई पनि दबाब छ, किनभने त्यहाँबाट अब सन्तोष सुमनाहरू अरू पार्टीमा गइसके। अनि अर्को कुरा हेर्नुहोस्, अहिले त यो बार बार अब भनिराखेका छन् नि मान्छेहरूले, पुराना दल यिनै हाबी भयो भने त जेनजी आन्दोलनले त अपराधीकरण गरेर होइन यसको अस्तित्व नै सिद्ध्याउनेतर्फ विशेष गरी अझ एमाले त्यता बढिराखेको छ। र जेनजी आन्दोलनपछि प्रत्येक दलमा पनि एउटा भुइँचालो भूकम्प आइराखेको छ। त्यसका पराकम्पनका स्वरूप हेर्नुहोस्, अब काङ्ग्रेसमा पनि महाधिवेशन गर्नुपर्ने स्थिति आयो, चुनावमा जान्न भने एमालेलाई काङ्ग्रेसले चुनावमा जाने भएपछि चुनाव जाने दबाब पर्यो, एमाले भित्रै पनि दुईटा गुट चुनाव जान पर्ने स्थिति आयो र रास्वपा पनि सुमना सन्तोष जस्ता व्यक्तिहरू महत्त्वपूर्ण जिम्मेवारीमा बसेका नेता स्थापित भएका रास्वपाका बाहिर जाने परिस्थिति बन्यो, अरू नयाँ दलहरू धेरै खुले। यसले गर्दा चाहिँ अब सम्भावित जनताले चाहेको जस्ता नयाँ दलहरू मिलेर चुनावमा गएर एकचोटि पुराना दललाई धक्का दिएर अब परिणाम ल्याएर काम गर्ने वातावरण बन्यो भने यसको उपलब्धि चाहिँ संस्थागत हुन्छ।
जुन हिसाबले एकातिर नेपाली कम्युनिस्ट पार्टी 12वटा जति दल मिलिसके, अब यता नयाँ दलहरू पनि एक हुनपर्छ भन्ने शुभेच्छुकहरूको पनि आकलन थियो, शुभेच्छा छ, मिल्ने हो कि भन्ने हिजो अस्तिका फोटाहरूबाट पनि केही सङ्केतहरू पनि देखिन्छ।
छ।
फेरि सबैमा गएर पदमा अड्कियो भन्ने कुराहरू पनि छ, सैद्धान्तिक हिसाबमा फरक नभए पनि कुलमानले पार्टी कब्जा गर्न खोजे भन्ने रास्वपाको तर्क छ। यो चाहिँ कसरी जान सक्छ? कुलमान टिमले चाहिँ विशेष गरी रवि लामिछाने जुन कानुनी अल्झनमा छन्, उनी कानुनी हिसाबमा छुट नभएसम्म, कानुनी हिसाबमा एउटा टुङ्गो नलागेसम्म उनको नेतृत्व हुनुहुन्न भन्ने बुझाइ हो कि जस्तो देखिन्छ।
अब हेर्नुहोस्, म चाहिँ के देख्छु भन्दा म रास्वपासँग पनि नजिक भएर हेरिराखेको हिसाबले रवि लामिछाने सभापति पद छोड्ने गरी चाहिँ त्यहाँ सम्झौता हुन्छ भन्ने मलाई लाग्दैन। बरु बालेनलाई नै सम्भावित प्रधानमन्त्रीको उम्मेदवारको रूपमा होइन कार्यकारीको हिसाबमा प्रस्तुत गरेर रास्वपा जान्छ भन्ने त्यसका सङ्केत देखिया छन्। किनभने रास्वपामा चाहिँ रवि लामिछानेलाई नेतृत्वबाट हटाउनको लागि चाहिँ जुन अनुरोधहरू पहलहरू यो कुलमान बालेनहरूबाट पनि भयो र त्यो नमाने स्वरूप नै अब सुमना सन्तोषहरू बाहिर भन्ने मलाई लाग्छ। त्यस कारण के छ भन्दा नेतृत्व रवि लामिछानेकै र कार्यकारीको हिसाबमा बालेन कुलमानहरू जान पर्ने उनीहरू पनि बाध्यता छन्। किनभने जेनजी आन्दोलनको उपलब्धिलाई संस्थागत गर्नु छ। धेरै दलहरू खुल्यो भने जेनजीका दल अहिले जसरी खुलेका छन्, अब मान्छे कसलाई भोट हाल्ने भन्ने हुन्छ। त्यसमाथि हेर्नुहोस्, अब बालेन कुलमानको दल नयाँ, उसको तलमा बेस पनि छैन, कार्यकर्ता पनि छैनन्। अब रास्वपाको त कार्यकर्ता शुभेच्छुक भइसके, अब यिनीहरूका शुभेच्छुक मात्रै छन्। अनि ठुला दलहरूले चाहिँ पनि भोलि एकीकरण गरेर चुनाव उठ्न पनि बेर छैन। त्यस कारण नयाँ दलहरू एकीकरण गरेर जानुको विकल्प पनि छैन। जनताले त्यही चाहेका छन् र यिनीहरू जाँदा चाहिँ त्यही मोडालिटीमा जालान् जस्तो लाग्छ। रवि लामिछाने सभापति नै राखेर रवि लामिछाने जेलबाटै चुनाव उठ्ने सभापतिको रूपमा रहने र अरू चाहिँ अब कार्यकारीका हिसाबमा बालेन कुलमानहरूले मिलाएर जान सक्ने एउटा देखिन्छ। अब विवेकशील साझा त आइहाल्यो होइन, त्यहाँ पनि अब केही व्यक्तिहरू प्रवेशले अलिकति पोजिटिभै माहौल बनाएको छ। त्यसकारण अब यो के छ भन्दा पछिल्लो जेनजी आन्दोलनपछि नयाँ दलमा नि भूकम्प आइरहेको छ, नेतृत्व परिवर्तनका कुरा, युवा पुस्तामा पुस्तान्तरणको कुरा र जेनजी आन्दोलनको कुरा संस्थागत गर्न पनि नयाँ दलहरू चाहिँ एक भएर होइन एउटा त्यो फेरि हेर्नुहोस्, नयाँ दलको एउटा सजिलो के छ, उनीहरू कुनै सिद्धान्त छैन, उनीहरू चाहिँ एउटा समयको माग अनुसार होइन यही व्यवस्थामा परिवर्तन गर्ने भनेर मात्रै आइरहेका छन्। कुनै स्पष्ट सिद्धान्त जस्तो काङ्ग्रेस कम्युनिस्टका जस्ता सिद्धान्त भएर बोकेर हिँड्या पनि छैनन्। कार्यगत एकता भने चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ फेरि उनीहरूमा हुटहुटी अहिलेसम्म देखिन्छ। अब त्यसको परिणाम चाहिँ भोलि अब जितेर ठुलो दल भएर आयो भने झन् पोजिटिभ आउँछ आउँदैन भविष्यले बताउँछ, तर त्यतातर्फ जानुपर्छ र पोजिटिभ परिणाम ल्याउनुपर्छ भन्ने नै हामीले चाहिँ भनिराखेका छौँ।
कतिपयले भनी पनि रहेछन् र सरकारको त तयारी जस्तो पनि देखिन्छ, अध्यादेश ल्याएर भए पनि विदेशमा भएका नागरिकलाई मतदान गर्ने अधिकार सुनिश्चित गर्ने, त्यो कति सम्भव छ?
अब हेर्नुहोस्, प्राविधिक रूपमा त अब मैले जान्दिनँ, तर कानुनी रूपमा चाहिँ अध्यादेश ल्याएर बाहिर रहेका व्यक्तिलाई मतदानमा सहभागी गराउनु कुरा सम्भव छ, त्यो हुनसक्छ। अब प्राविधिक रूपमा कुनै कुनै देशबाट होइन त्यो अब इलेक्ट्रिक उसबाट भोटिङ गर्नुपर्ने स्थिति हुन्छ, त्यो पूर्वाधार चाहिँ सरकारले यहाँ तयार गर्नु पर्यो, निर्वाचन आयोगले त्यसमा भ्याउनु पर्यो काम गर्नु।
अहिले जिल्ला जिल्लाको त गर्न सकिरहेको छैन, जस्तो अन्तर जिल्ला काठमाडौँमा हामीसम्म नै हाम्रो जिल्लाको भोट यहाँबाट हाल्न मिल्ने त प्रावधान बनाउन सकिरहेको छैन भने त्यो झन् अझै कति सहज भन्ने पनि त प्रश्न होला नि।
होइन, प्राविधिक रूपमा त हेर्नुहोस्, अब मिसिनहरू भयो भने त्यो गर्न सकिहाल्छ। निर्वाचन आयोगसँग अब अहिले दैनिक नियम त्यो नियमित जुन बजेटहरू पनि रोकेर निर्वाचनको काममा खर्च गर्ने भनेको छ होइन, दैनिक प्रशासन बाहेक अरू सरकारले बजेटहरू रोकेको छ। त्यस कारण अब त्यो चाहिँ इलेक्ट्रिक मेसिनहरूबाट मतदान गर्न नसकिने अवस्था चाहिँ अहिलेको आधुनिक युगमा छैन, त्यो सम्भावना छ। अब तर निर्वाचन आयोगमा चाहिँ त्यसलाई तपाईँले अहिले भने जस्तो उसले व्यापक तयारी गरेर होइन त्यो पूर्वाधार चाहिँ उसले बनाउनु पर्यो।